साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। दुई किनारको कहिल्यै मेल नभए जस्तै, दुई किनारको कहिल्यै मेल नभए जस्तै, सम्भव चाँडै यहाँ आउन रेल नभए जस्तै। दुई किनारको कहिल्यै मेल नभए जस्तै, सम्भव चाँडै यहाँ आउन रेल नभए जस्तै, तिम्रो मायाको पनि रहेन आश अब, तिम्रो मायाको पनि रहेन आश अब, भाग्यमाथि विश्वास मलाई अचेल नभए जस्तै। वरिष्ठ मुक्तकार एवं गजलकार ज्ञानु आकार पौडेलको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। आज पनि कार्यक्रम मुक्तक आयाम यहाँहरूको रेडियो सेटमा आइसकेको छ र सदाझैँ म उपस्थित छु मधुसुदन घिमिरे। कार्यक्रम मुक्तक आयाम यहाँहरूले देशभरि विभिन्न रेडियो स्टेसनबाट सुन्न सक्नुहुन्छ, जस अन्तर्गत कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङमा साइपाल एफएम 100.6 मेगाहर्जबाट यति बेला प्रत्यक्ष सुन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ पनि यहाँहरूले सुन्दै हुनुहुन्छ यति बेलाको क्रममा। कार्यक्रम मुक्तक आयामको आजको यो श्रृङ्खलालाई पनि सम्झना योग्य बनाउने मेरो प्रयास रहेको छ। यहाँहरूले पक्कै साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। अबको करिब 42-43 मिनट हामी यहाँहरूसँगै रहनेछौँ, मुक्तकसँगै सहयात्रा गर्नेछौँ र आजको श्रृङ्खला केही विशेष हुन गइरहेको छ। विशेष यसकारण पनि हामीसँग आज मुक्तक दोहोरिरहेको छ, अर्थात् भनौँ सवाल मुक्तक जवाफ। र यो सवाल मुक्तक जवाफ दुई स्रष्टा बीचको यो मुक्तक दोहोरीलाई पनि आज हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म सुन्दै रहनुहोला। अबको क्रममा यो एउटा साङ्गीतिक आवाज, त्यस पछाडि हामी पुनः उपस्थित हुनेछौँ। लगाएर सिन्दूर टीका माइत आएकी रहेछ, यो हो नि त गजब तरिका, माइत आएकी रहेछ। लगाएर सिन्दूर टीका माइत आएकी रहेछ, यो हो नि त गजब तरिका, माइत आएकी रहेछ। तीजमा दरखान श्रीमती माइत गएकै बेला, तीजमा दरखान श्रीमती माइत गएकै बेला, यार मेरी भुपू प्रेमिका माइत आएकी रहेछ। तीज विशेष यो एउटा रमाइलो मुक्तक मैले वाचन गरेँ। समर्पण सौगातको मुक्तक थियो यो। उहाँको ठेगाना कोहलपुर बाँके, स्थायी ठेगाना, हाल काठमाडौँमा रहँदै आउनुभएको छ। र समर्पण सौगातजीको यो मुक्तक मैले कार्यक्रम मुक्तक आयाममा भर्खरै वाचन गरेँ। तीजलाई विशेष गरी आधार बनाएर र यो विषयवस्तु पनि एकदमै रोचक लाग्यो मलाई। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। यहाँहरूले नै हाम्रो फेसबुक पेज मुक्तक आयाममा पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्दैछु आजको श्रृङ्खलामा। र आज केही विशेष मुक्तकहरू पनि मैले आज लिएर आएको छु, जस अन्तर्गत सवाल जवाफ मुक्तक हामीले कार्यक्रमको अन्त्यतिर बजाउनेछौँ। दुई स्रष्टाबीच भएको मुक्तक दोहोरीलाई पनि हामीले आज उठान गर्नेछौँ।
कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाहरू हामीलाई यहाँहरूले छोड्न सक्नुहुन्छ र फेसबुकमा भेटेका केही राम्रा मुक्तकहरूलाई पनि मैले वाचन गर्नेछु आज। जस अन्तर्गत अर्को मुक्तक यति बेला यहाँनिर उठाउन चाहन्छु। फुल्न नपाउँदै कोपिलामा झर्लान् चिन्ता लागिरहन्छ। फुल्न नपाउँदै कोपिलामा झर्लान् चिन्ता लागिरहन्छ। अल्पायुमै रोगको मुखमा पर्लान् चिन्ता लागिरहन्छ। फुल्न नपाउँदै कोपिलामा झर्लान् चिन्ता लागिरहन्छ। अल्पायुमै रोगको मुखमा पर्लान् चिन्ता लागिरहन्छ। छोराको किताब बोक्ने झोलामा चुरोट खैनी हुन्छ। छोराको किताब बोक्ने झोलामा चुरोट खैनी हुन्छ। भविष्यमा झन् के के गर्लान् चिन्ता लागिरहन्छ। निर्मल खड्का निर्जलको यो मुक्तक थियो। भूमे गाउँपालिका 8 रुकुम पूर्व उहाँको ठेगाना रहेको छ। निर्मल खड्का निर्जलजीको यो मुक्तक मैले भर्खरै वाचन गरेँ। केही सामाजिक कुराहरू आजभोलि युवाहरूलाई विशेष गरी हामीले हेर्दाखेरि युवाहरूको यो एउटा समस्या जस्तो हामीले पाएका छौँ, जसलाई चाहिँ अक्षर मार्फत यसरी सुन्दर ढङ्गले चाहिँ कोर्नु भएको छ। निर्मलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। सम्पूर्ण मुक्तकिला मनहरू कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोस् मुक्तक, हामी अर्को श्रृङ्खलामा पक्कै वाचन गर्नेछौँ। अबको क्रममा एउटा निकै रमाइलो मुक्तक, एकदमै फरक तरिकाको, फरक धारबाट लेखिएको मुक्तक यहाँनिर म उठाउन चाहन्छु। बन्छु भनेर सफल चलाएकी रहेछ, बन्छु भनेर सफल चलाएकी रहेछ, बजारतिर चहल पहल चलाएकी रहेछ। बन्छु भनेर सफल चलाएकी रहेछ, बजारतिर चहल पहल चलाएकी रहेछ। मुटु दिन्छु कलेजो दिन्छु यस्तै भन्दै थिए, मुटु दिन्छु कलेजो दिन्छु यस्तै भन्दै थिए। बन्छु भनेर सफल चलाएकी रहेछ, बजारतिर चहल पहल चलाएकी रहेछ। मुटु दिन्छु कलेजो दिन्छु यस्तै भन्दै थिए, यसो बुझ्दा मासु पसल चलाएकी रहेछ। मुक्तक स्रष्टा प्रकाश खनालको यो मुक्तक मैले वाचन गरेँ। यसो बुझ्दा मासु पसल चलाएकी रहेछ। एकदमै यो चोटिलो मुक्तक, निकै सुन्दर मुक्तक उहाँले सृजना गर्नुभएको छ र फरक तरिकाबाट पनि लेखिएको छ। यो अन्य हामीले जेनरली मुक्तकहरू हेर्छौँ, त्यो मुक्तकहरूभन्दा यो एकदमै अत्यन्त मिठो लाग्यो मलाई। याद बनेर आउँछन् आँखाको नानीमा बस्छन्, याद बनेर आउँछन् आँखाको नानीमा बस्छन्, सपनीमा माया गर्दै मेरो सिरानीमा बस्छन्। याद बनेर आउँछन् आँखाको नानीमा बस्छन्, सपनीमा माया गर्दै मेरो सिरानीमा बस्छन्। गाउँमा सँगै डन्डी बियो खेलेका दौतरी पनि, गाउँमा सँगै डन्डी बियो खेलेका दौतरी पनि, चिन्दैनन् अचेल मलाई राजधानीमा बस्छन्। यो मुक्तक मैले वाचन गरेँ। राजन डौका विवश, मुक्तक स्रष्टा राजन डौका विवशको मुक्तक थियो यो। उहाँको ठेगाना बझाङ सुनिकोट उहाँको यो ठेगाना रहेको छ। आज धेरैभन्दा धेरै मुक्तकहरूलाई समावेश गर्नुपर्नेछ। यहाँहरूले अत्यन्त हामीलाई माया गरेर धेरै मुक्तकहरू कार्यक्रमका लागि सम्प्रेषण गर्नुभएको छ र ती सबै मुक्तकहरूलाई समावेश गर्नु छ। बीचमा केही साङ्गीतिक आवाजहरूलाई पनि जोड्नुपर्ने हुन्छ हामीले कार्यक्रममा। गल्ती होला नि हत्तेरी विचार पुर्याउनु, जोखिम छ त्यहाँनेरी विचार पुर्याउनु। गल्ती होला नि हत्तेरी विचार पुर्याउनु, जोखिम छ त्यहाँनेरी विचार पुर्याउनु। सिसा जस्तो दिलमा मुड्की हान्दै हुनुहुन्छ, सिसा जस्तो दिलमा मुड्की हान्दै हुनुहुन्छ, आफ्नै हात काट्ला फेरि विचार पुर्याउनु। नेरावती गाउँपालिका 5 धादिङ ठेगाना हुने स्रष्टा कल्याण सापकोटाको यो मुक्तक मैले वाचन गरेँ। कल्याण सापकोटा एकदमै राम्रो मुक्तक लेख्ने स्रष्टा हुनुहुन्छ। हामीले फेसबुकतिर पनि देख्छौँ उहाँका सृजनाहरू, मुक्तकहरू, गजलहरू धेरै नै राम्रो लेख्नुहुन्छ र तपाईँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ कार्यक्रम मुक्तक आयामको ठेगानामा। हाम्रो फेसबुक पेज मुक्तक आयाम, MUKTAK space AAYAM, यो हाम्रो फेसबुक पेज रहेको छ, जहाँ करिब 275 भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको छ। यो पेजमा जोडिन सक्नुहुन्छ, आफ्ना मुक्तकहरूलाई हामी समक्ष सम्प्रेषण गर्न सक्नुहुन्छ। कार्यक्रमको साथमा म मधुसुदन घिमिरे छु। अब मुक्तक वाचनलाई एकैछिन विश्राम दिन चाहन्छु। यो साङ्गीतिक आवाज यहाँनिर म जोड्न चाहन्छु। त्यस पछाडि यहाँहरूले नै पठाउनुभएका मुक्तकहरूलाई साथै सवाल जवाफ मुक्तक हामी लिएर आउनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। रातभरि त्यो भट्टीमा थिएँ अनि म बिग्रेको हुँ। रातभरि त्यो भट्टीमा थिएँ अनि म बिग्रेको हुँ। क्वार्टर होइन बोतल नै पिएँ अनि म बिग्रेको हुँ। रातभरि त्यो भट्टीमा थिएँ अनि म बिग्रेको हुँ। क्वार्टर होइन बोतल नै पिएँ अनि म बिग्रेको हुँ। मद्यपानसँग धुम्रपानको स्वाद लिनकै लागि, मद्यपानसँग धुम्रपानको स्वाद लिनकै लागि ट्वाक्क हातमा चुरोट लिएँ अनि म बिग्रेको हुँ। घोडाघोडी नगरपालिका 6 कैलाली ठेगाना हुने स्रष्टा राम खड्काको यो मुक्तक मैले वाचन गरेँ। मुक्तकमा भनेअनुसार यथार्थ जिन्दगीमा चाहिँ यो कुराहरू नघटोस् कसैले पनि, त्यही नै हामी अनुरोध गर्न चाहन्छौँ कार्यक्रमबाट। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। यति बेला हामीलाई तीनटा रेडियोबाट प्रत्यक्ष रूपमा, कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङमा साइपाल FM 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट सुन्दै हुनुहुन्छ। हामीलाई फेसबुक मुक्तक आयामको पेजबाट पनि फेसबुकमा लाइभ सुन्दै हुनुहुन्छ यहाँहरूले। सबै सबै श्रोताहरूलाई यो साथ र सहयोगको लागि, यो मिठो सहयात्राका लागि धन्यवाद दिन चाहन्छु म। आज धेरै मुक्तकहरू वाचन गर्ने योजनामा छु म, जस अन्तर्गत केही मुक्तकहरू मैले सुरुवाती चरणमा वाचन गरेँ र आजको यो श्रृङ्खलामा हामीसँग सवाल जवाफ मुक्तक पनि रहेको छ। मैले अगाडि पनि भने, दुई स्रष्टा बीचको सवाल जवाफ मुक्तकलाई हामी अन्त्यतिर प्रसारण गर्नेछौँ। अबको क्रममा यो अर्को मुक्तक यहाँनिर म वाचन गर्न चाहन्छु। दिन्छु भनेको उपहार कहाँनिर छ? एउटा प्रश्न, यो आम जनताको प्रश्न हुन सक्छ। दिन्छु भनेको उपहार कहाँनिर छ? जवाफ देऊ सरकार कहाँनिर छ? दिन्छु भनेको उपहार कहाँनिर छ? जवाफ देऊ सरकार कहाँनिर छ? चुनावको बेलामा खुब नारा लगायौ, चुनावको बेलामा खुब नारा लगायौ, गाउँमा सिंहदरबार कहाँनिर छ? नुवाकोटको स्रष्टा भावना भट्टको यो मुक्तक मैले यहाँनिर उठान गरेँ। एकदमै यथार्थपरक मुक्तक। नेताहरू प्राय चुनावको बेलामा देशलाई यस्तो बनाउँछु उस्तो बनाउँछु, गाउँमा यस्ता कुराहरू ल्याउँछु भन्ने एउटा आश्वासन मात्र बढी देखाइन्छ नेताहरूबाट। तिनै कुराहरूलाई मुक्तक मार्फत चाहिँ समावेश गर्दै हुनुहुन्थ्यो। भावना भट्टजीलाई धन्यवाद दिन चाहन्छु। अब सत्यको जित सत्यको हार हुनुपर्छ। अब सत्यको जित सत्यको हार हुनुपर्छ। जति छन् निर्दोष जेलबाट उद्धार हुनुपर्छ। अब सत्यको जित सत्यको हार हुनुपर्छ। जति छन् निर्दोष जेलबाट उद्धार हुनुपर्छ। धनीभन्दा धेरै गरिब घाइते छन् जनयुद्धमा, धनीभन्दा धेरै गरिब घाइते छन् जनयुद्धमा, यस सरकार अब छिट्टै उनको उपचार हुनुपर्छ। दुल्लु नगरपालिका 10 दैलेख स्थायी ठेगाना भई हाल गुजरात भारतमा रहनुहुने स्रष्टा अशोक शाही साहित्य प्रेमीको यो मैले मुक्तक वाचन गरेँ। अशोकजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। आगामी दिनहरूमा अझै यहाँहरूका मुक्तकहरू पढ्न पाइयोस् हाम्रो कार्यक्रम मुक्तक आयामबाट। र सबै श्रोताहरूलाई अर्को जानकारी पनि दिन चाहन्छु, यदि यहाँहरूले कार्यक्रम मुक्तक आयाम प्रत्यक्ष रूपमा रेडियोबाट सुन्न सक्नुभएको छैन भने अथवा सुन्न पाउनु भएन भने यहाँहरूले युट्युबमा हामीलाई मुक्तक आयाम सर्च गरेर पनि युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। प्रत्येक श्रृङ्खलालाई हामीले युट्युबमा पनि अपलोड गर्दै आइरहेका छौँ। अब अर्को मुक्तक यहाँनिर म उठान गर्न चाहन्छु। लाग्छ सबै बात गनगन भनिदिए भइहाल्यो नि, लाग्छ सबै बात गनगन भनिदिए भइहाल्यो नि, अझै खराब लाग्छ झन् भनिदिए भइहाल्यो नि। लाग्छ सबै बात गनगन भनिदिए भइहाल्यो नि, अझै खराब लाग्छ झन् भनिदिए भइहाल्यो नि। यो केवल तिम्रो जीवन तिमी खुसी जिउनुपर्छ, यो केवल तिम्रो जीवन तिमी खुसी जिउनुपर्छ, हो बोल्नै छैन भने मन भनिदिए भइहाल्यो नि।
मेलुङ्ग 3 दोलखा स्थायी ठेगाना हुने स्रष्टा केआई राजाको यो मुक्तक मैले वाचन गरेँ। उहाँको हालको ठेगाना काठमाडौँमा रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुक्तक हामीलाई पठाउनु भयो। विक्रम सापकोटाजीको मुक्तक यहाँनिर म वाचन गर्न चाहन्छु। एउटा मेटिए पनि अर्को रहर छ, एउटा मेटिए पनि अर्को रहर छ, ओढ्ने रातो रङको बर्को रहर छ। एउटा मेटिए पनि अर्को रहर छ, ओढ्ने रातो रङको बर्को रहर छ। लगाएर हिँडे भने के भन्ला यो समाज, लगाएर हिँडे भने के भन्ला यो समाज, म विधुवालाई सिन्दुरको धर्को रहर छ। यो निकै मनसुनी मर्मस्पर्शी मुक्तक। विक्रम सापकोटा पर्वतका स्रष्टा हाल दुबईमा रहँदै आउनुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। अब कार्यक्रममा एउटा साङ्गीतिक आवाज यहाँनिर म राख्न चाहन्छु। त्यस पछाडि अझै एउटा मुक्तक वाचन गर्छु, त्यस पछाडि सवाल जवाफ मुक्तक लिएर हामी उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। रोकिँदैनन् निरन्तर खुट्टा तानिहाल्छन्, रोकिँदैनन् निरन्तर खुट्टा तानिहाल्छन्, कसैको हुँदैन भर खुट्टा तानिहाल्छन्। रोकिँदैनन् निरन्तर खुट्टा तानिहाल्छन्, कसैको हुँदैन भर खुट्टा तानिहाल्छन्। सोचेर हिँड्नु होला जित्नकै लागि मान्छेले, सोचेर हिँड्नु होला जित्नकै लागि मान्छेले, पाउन साथ अवसर खुट्टा तानिहाल्छन्। सुर्खेत ठेगाना हुने स्रष्टा अनमोल शर्माको यो मुक्तक मैले वाचन गरेँ। मुक्तक आयामको साथमा हुनुहुन्छ यहाँहरू। फेरि पनि सबै श्रोताहरूलाई एकपटक स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। हामीलाई विभिन्न रेडियो एफएम स्टेसनबाट यति बेला सुन्दै हुनुहुन्छ, लाइभ सुन्दै हुनुहुन्छ फेसबुकबाट पनि। अनमोल शर्माको मुक्तक नै आजको लागि अन्तिम मुक्तक मैले वाचन गरेँ। यहाँहरूलाई पूर्व उद्घोष गरे अनुसार अबको क्रममा हामी सवाल जवाफ मुक्तक यहाँनिर बजाउन जाँदैछौँ। दुईजना स्रष्टाहरूको, दुईजना साथीहरूको निकै नै रोचक मुक्तक वाचन, एउटा मुक्तक दोहोरी चाहिँ हामी अबको क्रममा सुन्छौँ। र मैले सामाजिक सञ्जाल फेसबुकमा मुक्तक आयामको पेजमा चाहिँ एउटा स्ट्याटस राखेको थिएँ, अब आउने श्रृङ्खलाको लागि यसै कमेन्ट बक्समा आफ्ना मुक्तकहरू छोड्नुहोला भनेर। र त्यहाँनिर भावना भट्ट, नुवाकोट उहाँको ठेगाना रहेको छ, र भावना भट्टजीले सुरुवाती चरणमा उहाँले एउटा मुक्तक पोस्ट गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो र त्यही मुक्तकमा रिप्लाई गर्नुभएको थियो प्रकाश समर्पण विश्वकर्मा, कैलालीका स्रष्टा, हाल भारतमा हुनुहुन्छ उहाँ। र त्यो रिप्लाई मुक्तक रिप्लाईलाई फेरि पनि कमेन्ट गर्नुभएको थियो भावनाजीले। यसरी नै उहाँहरूको नजानिदो ढङ्गले चाहिँ मुक्तक दोहोरी चाहिँ हामीले फेसबुकमै पनि त्यो कमेन्ट बक्समा चाहिँ हामीले देखेका थियौँ र त्यही मुक्तक दोहोरीलाई चाहिँ उहाँहरूले आफ्नै आवाजमा चाहिँ वाचन गरेर हामीलाई अब सुनाउन जाँदै हुनुहुन्छ। र म यहाँनिर यहाँहरू समक्ष सवाल जवाफ मुक्तक जोड्न चाहन्छु। नुवाकोटकी स्रष्टा भावना भट्ट र कैलाली ठेगाना भई हाल भारतमा हुने मुक्तक स्रष्टा प्रकाश समर्पण विश्वकर्माको सवाल जवाफ मुक्तक उहाँहरूकै आवाजमा।
नमस्ते, मेरो नाम भावना भट्ट, घर नुवाकोट।
नमस्कार, म प्रकाश समर्पण विश्वकर्मा, घोडाघोडी नगरपालिका 8, तारानगर, कैलाली। अहिले म भारतबाट।
फोटो हेर्दै टोलाइ बस्ने तिमीहरू हो, फोटो हेर्दै टोलाइ बस्ने तिमीहरू हो, मिठो बोल्दै चिप्लो घस्ने तिमीहरू हो। फोटो हेर्दै टोलाइ बस्ने तिमीहरू हो, मिठो बोल्दै चिप्लो घस्ने तिमीहरू हो। लड्की हँसी त फसी भन्छौ केटाहरू, हामी हाँस्यौँ भने फस्ने तिमीहरू हो।
लाली अनि क्रिम पाउडर घस्ने केटीहरू हुन्, लाली अनि क्रिम पाउडर घस्ने केटीहरू हुन्, यसो हेर्दा मायाजालमा फस्ने केटीहरू हुन्। लाली अनि क्रिम पाउडर घस्ने केटीहरू हुन्, यसो हेर्दा मायाजालमा फस्ने केटीहरू हुन्। हेर न कति सहजै हामीलाई दोष दिएको बाबै, हेर न कति सहजै हामीलाई दोष दिएको बाबै, हामीलाई पाउन तीज व्रत बस्ने केटीहरू हुन्।
व्रत नबसी पाउँछौ सय फुर्ती नलगाउनुस्। व्रत नबसी पाउँछौ सय फुर्ती नलगाउनुस्, हेर्दा फस्ने जमाना गए फुर्ती नलगाउनुस्। व्रत नबसी पाउँछौ सय फुर्ती नलगाउनुस्, हेर्दा फस्ने जमाना गए फुर्ती नलगाउनुस्। केटाले नि आजकल मेकअप गर्छन् हजुर, सोचेर बोल्नुस् महोदय फुर्ती नलगाउनुस्।
हेर चिटिक्कै परी नआए भने फुर्ती लाउँदैन। हेर चिटिक्कै परी नआए भने फुर्ती लाउँदैन। केटा माग्न मठ मन्दिर नधाए भने फुर्ती लाउँदैन। हेर चिटिक्कै परी नआए भने फुर्ती लाउँदैन। केटा माग्न मठ मन्दिर नधाए भने फुर्ती लाउँदैन। सहेको कुरा टाढाको जुनतारा जस्तै भयो हजुर। सहेको कुरा टाढाको जुनतारा जस्तै भयो हजुर। मेकअप बिना एक मात्र भेटाए भने फुर्ती लाउँदैन। मेकअप बिना एक मात्र भेटाए भने फुर्ती लाउँदैन।
यतातिर हाम्रो गाउँमा संस्कारी भेटिन्छन्, गर्मी हुँदा शीतल दिने छाहारी भेटिन्छन्। यतातिर हाम्रो गाउँमा संस्कारी भेटिन्छन्, गर्मी हुँदा शीतल दिने छाहारी भेटिन्छन्। पत्यार नभए हेर्न आउनुस् हाम्रो गाउँमा मेकअप बिना नै सुन्दर नारी भेटिन्छन्।
यो मनको भरम हटाउन मन छ। यो मनको भरम हटाउन मन छ। वास्तविक हेरी अघाउन मन छ। यो मनको भरम हटाउन मन छ। वास्तविक हेरी अघाउन मन छ। आऊ भनी निमन्त्रणा दिइहाल्नुभयो। आऊ भनी निमन्त्रणा दिइहाल्नुभयो। स्वागतमा के छ खास आउन मन छ।
मन सन्तुष्ट हुन्छ पक्कै अगाउनु हुनेछ, चाहेको कुरा हेर्न पाउँदा रमाउनु हुनेछ। मन सन्तुष्ट हुन्छ पक्कै अगाउनु हुनेछ, चाहेको कुरा हेर्न पाउँदा रमाउनु हुनेछ। जे हेर्न आउनुहुन्छ त्यही नै छ खास, श्रृङ्गार नगर्ने सुन्दर नारी पाउनु हुनेछ।
कृपया एउटा कुरा बताइदिनुस् न। कृपया एउटा कुरा बताइदिनुस् न। आउन सहज हुन सघाइदिनुस् न। कृपया एउटा कुरा बताइदिनुस् न। आउन सहज हुन सघाइदिनुस् न। सुन्दरी नारी हेर्न आतुर छ यो मन। सुन्दरी नारी हेर्न आतुर छ यो मन। गाउँको ठेगाना छिट्टै पठाइदिनुस् न। गाउँको ठेगाना छिट्टै पठाइदिनुस् न।
चढ्नुस् गाडी गाडीको भर आउन सक्नुहुन्छ, नुवाकोटको बेलकोट हो घर आउन सक्नुहुन्छ। चढ्नुस् गाडी गाडीको भर आउन सक्नुहुन्छ, नुवाकोटको बेलकोट हो घर आउन सक्नुहुन्छ। काठमाडौँसँग जोडिएको जिल्ला नुवाकोट राजधानीदेखि 3 घण्टा पर आउन सक्नुहुन्छ।
कस्तो छ त्यहाँको हाउभाउ घुमाउनुहुन्छ कि नै? कस्तो छ त्यहाँको हाउभाउ घुमाउनुहुन्छ कि नै? मन्दिर पाटी पौवा तलाउ घुमाउनुहुन्छ कि नै? कस्तो छ त्यहाँको हाउभाउ घुमाउनुहुन्छ कि नै? मन्दिर पाटी पौवा तलाउ घुमाउनुहुन्छ कि नै? त्यता आउने मेरो पक्का पक्की भइहाल्यो अब। त्यता आउने मेरो पक्का पक्की भइहाल्यो अब। सुन्दरी बस्ने सुन्दर गाउँ घुमाउनुहुन्छ कि नै?
पुरा हुने गरी घुम्ने रहर घुमाइदिउँला नि, लेक बेसी गाउँ सहर घुमाइदिउँला नि। पुरा हुने गरी घुम्ने रहर घुमाइदिउँला नि, लेक बेसी गाउँ सहर घुमाइदिउँला नि। मन्दिर पाटी पौवा तलाउ मात्र होइन हजुर, सुन्दरी बस्ने प्रत्येक घर घुमाइदिउँला नि।
माया जालमा फस्ने गराए भने, माया जालमा फस्ने गराए भने, सुन्दरीकै मनमा हराए भने। माया जालमा फस्ने गराए भने, सुन्दरीकै मनमा हराए भने, साथ दिनुहुन्छ या विपक्षमा उभिनुहुन्छ? साथ दिनुहुन्छ या विपक्षमा उभिनुहुन्छ? मैले त्यहाँकै सुन्दरी मन पराए भने भावनाजी, मैले त्यहाँकै सुन्दरी मन पराए भने।
मायाजालमा फस्ने गराइसकेपछि सुन्दरीकै मनमा हराइसकेपछि। मायाजालमा फस्ने गराइसकेपछि सुन्दरीकै मनमा हराइसकेपछि विपक्ष भई म कदापि उभिन्न हजुर, यहाँ आएर कोही मन पराइसकेपछि।
मनको सबै दुख भाग्नेछ, मनको सबै दुख भाग्नेछ, एउटा अनौठो खुसी जाग्नेछ। मनको सबै दुख भाग्नेछ, एउटा अनौठो खुसी जाग्नेछ। म दुखीलाई यसरी साथ दिए भने, म दुखीलाई यसरी साथ दिए भने, मेरा बा आमाको आशिष लाग्नेछ, मेरा बा आमाको आशिष लाग्नेछ।
हामीले भर्खरै सुन्यौँ सवाल जवाफ मुक्तक, निकै नै रोचक मुक्तक, निकै नै उत्कृष्ट यो एउटा दोहोरी मुक्तकमै दोहोरी मुक्तक, सवाल जवाफ मुक्तक यहाँहरूले भर्खरै सुन्नुभयो। एकदमै रमाइलो लाग्यो होला, म आफूलाई पनि एकदमै रमाइलो महसुस गरेँ मैले पनि। र दुईजना स्रष्टाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक आयामको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट पनि। यो मिठो सृजना, यो एउटा चोटिलो विधा मुक्तक, जसमा चाहिँ सवाल जवाफ मुक्तक हामीले मजासँगले चाहिँ सुन्न पायौँ। दुईजना स्रष्टाहरूलाई, नुवाकोटबाट भावना भट्ट र कैलाली ठेगाना भई हाल भारतमा रहनुहुने स्रष्टा प्रकाश समर्पण विश्वकर्माजीलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूसँग पनि मुक्तक दोहोरी, सवाल जवाफ मुक्तकहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। यसरी नै हामीले ती मुक्तकहरूलाई, ती सवाल जवाफ मुक्तकहरूलाई पनि कार्यक्रम मुक्तक आयामबाट प्रसारण गर्नेछौँ। हाम्रो ठेगाना मुक्तक आयाम फेसबुक हाम्रो पेज रहेको छ। मुक्तक आयाम यहाँहरूले सर्च गर्नुभयो भने हाम्रो पेजलाई भेट्न सक्नुहुन्छ। यिनै मुक्तक वाचन सँगसँगै र सवाल मुक्तक सँगसँगै आजको कार्यक्रमको अन्त्यतिर हामी यति बेला आइपुगेका छौँ। त्योभन्दा अगाडि आज मैले कुन कुन स्रष्टाहरूको मुक्तक वाचन गरेँ उहाँहरूको एकपटक नाम यहाँनिर लिन चाहन्छु। सुरुवाती चरणमा मैले मुक्तक वाचन गरेको थिएँ ज्ञानुआकार पौडेल अग्रज मुक्तककार। अर्को मुक्तक मैले वाचन गरेको थिएँ समर्पण सौगात, निर्मल खड्का निर्जलको मैले मुक्तक वाचन गरेँ, प्रकाश खनाल, राजन डाउका विवश, कल्याण सापकोटा, राम खड्का, भावना भट्ट, अशोक शाही साहित्यप्रेमी, केआई राजा, विक्रम सापकोटा, अनमोल शर्मा, उहाँहरूको मुक्तक मैले वाचन गरेँ। अन्त्यमा तपाईँहरूले सवाल जवाफ मुक्तक पनि सुन्नुभयो र सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु जसले सुनेर साथ दिनुभयो। मुक्तक पठाउने साथीहरूलाई पनि अत्यन्त धन्यवाद। हामीलाई तीनवटा रेडियोबाट प्राविधिक कक्षबाट साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै अर्को हप्तासम्मका लागि म मधुसुदन घिमिरे पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।